Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bharat र चीनबीच बढिरहेको वैमनस्यतालाई अमेरिकाले कसरी हेरिरहेको छ भनेर विश्वले उत्सुकतापूर्वक निहालिरहेको थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री माइक पोम्पेओको भनाई भारतका लागि खासै उत्साहजनक आएका थिएनन्। तर अमेरिकाका विदेश मन्त्री पोम्पेओले बिहिबार जे बोले त्यो निकै अर्थपूर्ण मानिएको छ। सीमा क्षेत्र पूर्वी लद्दाखको गलवान उपत्यकामा यही जुन 15 राति भारत र चीनका सेनाबीच भिडन्त हुँदा भारत सेना र एक उच्च अधिकारी सहित 20 जनाको ज्यान गएको थियो। चिनिया पक्षमा पनि क्षति भएको बताइन्छ, तर अहिलेसम्म चीनले यसबारे केही बताएको छैन। यसै सन्दर्भमा अमेरिकी विदेश मन्त्री पोम्पेओले बिहिबार भिडियो कन्फरेन्स मार्फत विल्सन फोरममा भने, चीनबाट भारत र दक्षिण पूर्वी एसियामा बढ्दो खतरालाई ध्यानमा राखेर अमेरिकाले युरोपबाट आफ्नै सैन्य शक्ति घटाउने निर्णय गरेको छ ताकि खतरा भएको ठाउँमा सेना थप्न सकियोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि हालै अमेरिकाले जर्मनीमा आफ्नो सैन्य शक्ति घटाउने घोषणा गरेको थियो, जुन निर्णयप्रति युरोपियन युनियनले असन्तुष्टि जनाएको थियो। अमेरिकी विदेश मन्त्री पोम्पेओले चिनिया कम्युनिस्ट पार्टीका गतिविधि भारत, भियतनाम, इन्डोनेसिया, मलेसिया, फिलिपिन्स र दक्षिण चीन सागरका लागि खतरा भएको बताए। उनले भने, हामी निश्चित हुन चाहन्छौँ कि चीनका जनमुक्ति सेना यसको सामना गर्न तयार छ। हामीलाई लाग्छ यो समय हाम्रा लागि चुनौती हो र हामी हाम्रो तयारी पूरा भएको पक्का गर्न खोजिरहेका छौँ। अमेरिकी विदेश मन्त्री पोम्पेओले चीनबाट छिमेकी देश जोखिममा रहेको र त्यसमा अमेरिकाको दृष्टि पुगेको बताए। युरोपियन युनियनसँग चीनको खतराबारे अमेरिकाले पनि कुरा गर्ने उनको भनाइरहेको छ। उनले चीनको आर्थिक नीति विरुद्ध पनि खुलेर कुरा राखेका थिए। भारत चीन सीमामा भएको हिंसात्मक झडप, दक्षिण चीन सागरमा चीनको अरूलाई पुर्याएको हानिबारे पनि उनले बोलेका थिए। ट्रान्स अटलान्टिक गठबन्धनसँग मिलेर चीनबाट हुने खतरासँग लड्न सक्ने उनले उल्लेख गरे। उनले भने, यू र संयुक्त राज्य चीन विरुद्ध मिलेर काम गर्न आवश्यक छ। जर्मनीमा अमेरिकाले आफ्नो सेनाको संख्या 52,000बाट घटाएर 25,000मा झार्दैछ। अमेरिकी विदेश मन्त्री पोम्पेओले आफ्नो देशको यो निर्णयबारे भने, कुनै कुनै ठाउँमा अमेरिकी सैनिकको संख्या घटाइनेछ ताकि अधिक महत्त्व भएका ठाउँमा हामी खतराको सामना गर्न सकौँ। म चिनिया कम्युनिस्ट पार्टीबाट हुने खतराबारे कुरा गरिरहेको छु। अहिले चीनबाट भारत खतरामा छ, भियतनाममा पनि खतरामा छ, साथै मलेसिया, इन्डोनेसिया, फिलिपिन्स र दक्षिण चीनमा पनि चुनौती बढ्दै गएको छ। सुरक्षा चुनौतीको क्षेत्र बढ्दै गएको छ। अमेरिकाले ती क्षेत्रमा पनि ध्यान दिने निर्णय गरेको छ जहाँ चीनबाट खतरा बढिरहेको छ। हामी चाहन्छौँ यस विषयमा हाम्रा सहयोगीहरूबीच कुराकानी होस्, उनले भनेका छन्।